जयपुरको हावामहल देख्न आएछौँ हामी यतिखेर हेर्नलाई। अब अटो चलाउने भाइले हावामहल देख्न आयो देख्न आयो भने भएर देख्न आएछौँ भएछ, माफ गर्नु होला, हेर्न आएछौँ। कृति म त्यसै गरी रूपाजी आउनुहोस्, एकैछिन हावामहल देखाउँछ है त जयपुरको।
जयपुर गएपछि हावामहल हेर्न नजाने त कुरै भएन, तर इन्ट्रेन्समै यो महलको भित्तामा रुख फुलेको देख्दा चाहिँ एकदम मन कटक्क खान्छ। यो हावामहलको यो रुख फुलेको पीडा सँगसँगै हामी अगाडि बढ्यौँ।
गोवर्धनजी मन्दिर, ओहो,
आगामी दिनमा राजस्थान सरकारले यसलाई यस्ता फलेका रुखहरूलाई उफलोस्, यही कामनासहित हामी अगाडि बढिरहेका छौँ। दाहिनेपट्टि चाहिँ हावामहल प्रवेश गर्नुभन्दा अगाडि नै हावामहलको यो मुख्य प्रवेशद्वारबाट अगाडि बढेका छौँ र यो हावामहलको चाहिँ अगाडिको भाग चाहिँ यो हो। सडकबाट देखिने त्यो जुन रातो झ्यालै झ्याल भएकाहरू चाहिँ पछाडिको भाग रहेछ।
यो चाहिँ हावामहलको इन्ट्रेन्स गेट, 100 रुपियाँ भारतीयलाई अनि
हामीले त अगाडिको भागबाट खानेको थियौँ, होइन रहेछ नि। विभिन्न गेटहरू नै गेटै गेट गेटै गेट यो जयपुरमा है।
इन्टरनेसनललाई त झन् लाग्ने रहेछ। तर भित्र के पनि रहेछ, भित्र खालि हावामहलमा चाहिँ हावा आउने, ऊ यस्तो सानो सानो झ्यालबाट हेर्ने रहेछ।
अनि ती गेटहरूबाट चाहिँ विभिन्न फोर्टहरूमा अनि त्यसै गरी यो महलहरूमा अनि छिर्ने ठाउँ रहेछ के। यताबाट ढोका लगाइदियो उता जान नपाइने, उताबाट ढोका लगाइदियो उता जान नपाइने।
भिड
तर एउटा अचम्मको कुरो के भने यो गर्मी मौसममा पनि यो हावामहलको यो आँगनमा अथवा भनौँ मूल गेटको यो आँगनमा आएर बस्दा चाहिँ हावा मजाले लागे आउँछ, चिसो।
गइएन भित्र। तर एउटा चाहिँ के अचम्म भने चिसो हावा चाहिँ आउँदो रहेछ यो। I don't know किन कसरी हो है, बाहिर त्यस्तो गर्मी छ, हपहपमा पनि आनन्दले फ्रेस हावामा मान्छेहरू बस्दो रहेछन्।
अनि इन्डियाको गर्मी छल्नलाई हिँडेर त्यहाँ पुगेका मान्छेहरू चाहिँ थचक्क बसेर एकछिन स्वच्छ हावा खाँदा रहेछ।
यो चाहिँ यहाँ हावामहल हो, यो चाहिँ यही हो यसको ब्याक साइड, अगाडिपट्टि त सडक भइहाल्यो।
अब पर्यटकीय स्थल भएको कारणले गर्दा पर्यटकलाई आकर्षक गर्न विभिन्न खाले बिक्री अनि विभिन्न खाले जुत्ता, चप्पलहरू अनि आकर्षक पसलहरू, सामानहरू बेच्न राखेको देखिन्छ। र यो राजस्थानमा आएपछि राजस्थानी लुगा लगाएर फोटो खिच्नेहरूको पनि भिडै हुँदो रहेछ।
यो यस्तो ड्रेसहरू लगाएर फोटो खिच भनेर हैरान गर्दो रहेछन्, दिन भन्दाखेरि पनि लगा लगा भनेर हैरान गर्दो रहेछन्। तपाईँहरू पनि आउनुभयो भने अब यो राजस्थानी ड्रेस लगाएर चाहिँ फोटो खिच्न सक्नुहुन्छ है। रमाइलो। ल यी आमाले पनि राजस्थानी ड्रेस लगाएर आइन्।
कलर लिन्छस् कि तैँले यो लिन्छस् रे? अनि यो राम्रो छ त, यो
भैया प्लास्टिक में रख दो।
त्यो वाला कालो वाला के मैले भनेको यस्तो वाला पनि राम्रो हुन्छ कि यस्तो वाला?
हाँ, एक ही दूंगा, अलग अलग थोड़ी दूंगा।
ये वाला 250।
350 का कोई भी लो नीचे वाला।
ये तो 300 वाला हो जो मैं ये लिया।
350।
नहीं नहीं, भयो, 300मा कुरा भइसकेछ क्या।
ये तो इनका ही है आपका। लाओ निकालो।
ठीक है, अभी अब दो।
हावाको दरबार भनेर चिनिने हावामहल 1779मा महाराजा सवाई प्रताप सिंहले निर्माण गरेका थिए। यसलाई अद्वितीय मानिन्छ किनकि यसमा धेरै साना झ्यालहरू र बाल्कनीहरू छन् जुन महलको छत जस्तो देखिन्छ। यो संरचना 1779मा राजस्थानको जयपुर सहरका संस्थापक महाराजा सवाई सिंहका नाति राजपूत सम्राट महाराजा सवाई प्रताप सिंहले निर्माण गरेका थिए। महलको अद्वितीय संरचनाबाट यति प्रेरित भए कि उनले यो भव्य र ऐतिहासिक दरबार निर्माण गर्न लगाए। यो लालचन्द उस्तादद्वारा डिजाइन गरिएको थियो। यसको 5 तलाको बाहिरी भाग महलको छत जस्तै देखिन्छ भने जसमा 953 वटा साना झ्यालहरू रहेका छन् जसलाई झरोखा भनिन्छ। जटिल जालीको कामले सजाइएको छ। जाली डिजाइनको मूल उद्देश्य शाही महिलाहरूलाई दैनिक जीवन र तलको सडकमा मनाइने चाडपर्वहरू नदेखी अवलोकन गर्न अनुमति दिनु थियो। यो वास्तुकला विशेषताले भेन्चुरी प्रभावबाट चिसो हावा पनि पार गर्न अनुमति दिन्थ्यो।
जसले गर्दा गर्मीमा उच्च तापक्रममा सम्पूर्ण क्षेत्र अझ रमाइलो बनाउँथ्यो। धेरै मानिसहरूले सडक दृश्यबाट हावामहल देख्छन् र यो दरबारको अगाडिको भाग हो भन्ने सोच्छन्, तर यो पछाडिको भाग हो।